गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। म लामा गाउँ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज म बौद्ध धर्म सम्बन्धी छोटो भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहा नै होला, यही आउँदो वैशाख 27 गतेदेखि सागा दावा सुरु हुन गइरहेको हुँदा हजुरहरूलाई यही सागा दावा सम्बन्धी भिडियो लिएर आएको छु। र आज मैले सागा दावा भनेको के हो र किन सागा दावा बौद्ध धर्मावलम्बीहरूको लागि अति नै महत्त्वपूर्ण छन् भन्ने विषयलाई स्पष्ट पारी हजुरहरू सामु पस्काउन गइरहेको छु। सागा दावा भनेको चाहिँ एउटा नक्षत्रको नाम हो, जुन भोटपात्र अनुसार तिब्बतीन महिनाको चौथो महिनालाई सागा दावा भनिन्छ। जस्तै नेपाली पात्रो अनुसार वैशाख जेठ भनेको जस्तै यो महिना पनि नाग दावा सागा दावा भने चाहिँ तेस्रो महिना नाग दावा भने चौथो महिना चाहिँ सागा दावा हो। अब सागा दावा भनेर चाहिँ दुई नामले चिनिन्छ। एक सागा भन्ने नक्षत्रको हो भने दावा भनेको महिनालाई भनिन्छ। यो महिनालाई सागा दावा किन भनिएको हो भन्दा यो महिनामा चाहिँ अथवा महिनाभरि नै सागा नामक नक्षत्र चाहिँ महिनाभरि उदाएको हुँदा यसलाई सागा दावा भनेर नाम अथवा नामकरण भएको हो भन्ने गरिन्छ। अब दोस्रोमा किन बौद्ध धर्मावलम्बीहरूको लागि अति महत्त्वपूर्ण सागा दावा भएको हो भन्दा तथागत भगवान बुद्धले संसारमा एकदमै महत्त्वपूर्ण 12वटा लीलाहरू प्रदर्शन गर्नुभएको छ, जुन 12 लीलामध्ये बौद्ध धर्मावलम्बीहरूले एकदमै महत्त्व दिएको 3 लीला छन् अथवा 3 त्रिसंयुक्त दिवस यही सागा दावा अथवा सागा महिना अन्तर्गत पर्ने भएकाले महत्त्व दिएको हो। त्रिसंयुक्त दिवस के के हुन् भन्दाखेरि तथागत भगवान बुद्ध लुम्बिनीमा जन्म लिनुभएको दिवस, दोस्रो भारत बोधगयामा सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको दिवस र त्यसै गरी कुशीनगरमा महापरिनिर्वाण लिनुभएको दिवस यही आउँदो सागा दावाको शुक्ल पूर्णिमामा भएको हुँदा बौद्ध धर्मावलम्बीहरूले एकदमै महत्त्वपूर्ण दिएको पाइन्छ। र त्यसै गरी सागा दावालाई अर्को नामले बुम्गुर दावा भनेर पनि चिन्ने गरिन्छ, किनकि यो सागा दावामा जति पुण्य गरे तापनि लाखौँमा परिवर्तन हुने, जति पाप गरे पनि उति नै लाखौँमा फैलिएर जाने भएकाले यो सागा दावालाई बुम्गुर दावा भनेर पनि भन्ने गरिन्छ। यसमा हजुरहरूलाई फेरि प्रश्न पनि उठ्न सकिन्छ कि अरू महिनामा गरेको पुण्य वा पाप भन्दा किन यो महिनामा गरेको पाप र धर्म लाखौँमा फैलिएर जान्छ भन्ने यस्तो प्रश्नहरू पनि हजुरहरूको मनमा उठ्न सकिन्छ। किनकि त्रिकालमा आगमन हुनुभएका बुद्ध बोधिसत्वहरूले प्राणीहरूको निम्ति, सांसारिक प्राणीहरूको निम्ति दया करुणाको भावना जगाई बोधिचित्तको अथवा बोधिचित्त उत्पादन गरी महिना, दिन, ठाउँ, स्थानहरूलाई अधिष्ठान गर्नुभएको छ, ताकि भविष्यमा आउने अज्ञात प्राणीहरूको निम्ति बोधिचित्त उत्पन्न गरी मोक्ष प्राप्त होस् भनेर प्रार्थना वा स्थान, महिना, दिनलाई अधिष्ठान गरिएको हुँदा हामीले यस पवित्र स्थानमा अथवा महिना दिनमा पुण्य गरियो भने अथवा जप, साधना, ध्यान गर्यो भने छिटो उपलब्धि हुने, छिटो सम्यक सम्बुद्ध प्राप्त हुने, अरू दिन महिनाभन्दा विशेष पुण्य सञ्चय गर्न सकिने भन्ने हामी बौद्ध धर्मावलम्बीहरूले मान्दै आएको छ। त्यसै गरी यो सागा दावामा हजुरहरू सबैले मनैदेखि तथागत भगवान बुद्धलाई पुकारेर बुद्धको मन्त्र, साधना, ध्यान, जप, पूजा गरियो भने हजुरहरूलाई छिटै आवश्यक सिद्धि प्राप्त हुने, छिटै आशीर्वाद पाउने सक्छ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा विशेष ध्यान दिनुपर्ने कुरा के छ भने जुनै पुण्य काम गर्नुभन्दा पहिले बोधिचित्त उत्पादन गर्नु, अर्थात् बोधिचित्तको भावना उत्पादन गर्नु, सांसारिक प्राणीहरूको समस्तको लागि म पुण्यको काम गर्दैछु भन्ने भावना लिनु र दोस्रोमा पुण्यमा ध्यान लगाउनु, अर्थात् पुण्यको जुनै काम गरे पनि भने जप, मन्दिर, गुम्बा, कोरा, दीप अर्पण, प्रज्वलन जस्ता पुण्यको कामहरू जति गरे तापनि यसमा ध्यान केन्द्रित गर्नु, ध्यान लगाउनु र अन्तिममा पुण्यको कर्म वा काम सकेपछि समस्त अज्ञात प्राणीहरूको लागि, समस्त छलोकका प्राणीहरूको निम्ति ङुवा गर्न नबिर्सिदिनु होला। र साथसाथमै यही वैशाख महिनाको 27 गते मे 19 देखि सागा दावा सुरु हुने भएकाले र विशेष जेठ महिनाको 10 गते शुक्ल पक्ष पूर्णिमाको दिन विशेष तिथि वा बुद्धको 30 संयुक्त दिवस हुने भएकाले हजुरहरू सबैलाई यो सागा दावामा कुनै किसिमको बाधा अडचन नआओस् भन्न चाहन्छु। धेरैभन्दा धेरै पुण्य सञ्चय गर्न सकोस् र धेरैभन्दा धेरै बुद्धको आशीर्वाद ग्रहण गर्न सकोस् भन्दै हजुरहरूलाई सागा दावाको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।